नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाम्रो आजदेखि एनपिएल सिजन 2 चाहिँ सुरु हुन गइरहेको छ भने त्यसको लागि यहाँ निकै नै सुरक्षा व्यवस्था कडाइका साथ यहाँ मेन गेटमा देख्न सक्नुहुन्छ। यतातिर पनि हाम्रो गेट यहाँ रेडी पारिसकेको छ। यतातिरबाट पनि यो गेटमा पनि निकै नै मिडिया एन्ड प्लेयर फ्यामिलीको लागि यता छुट्याएको छ र ठुलो सुरक्षा व्यवस्था खटिसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेन गेट र पुरै हाम्रो जुन अहिले यो कम्पाउन्ड छ, कम्पाउन्ड वरिपरि सुरक्षा व्यवस्थापन कडाइ गरिसकेको छ बिहानैदेखि भने बाहिरतिर घेरबारको काम पनि निकै नै तीव्र गतिमा सुरु भइरहेको छ। हिजो अस्तिदेखि नै भने उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्टार स्पोर्टको हाम्रो डिरेक्टर पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ क्राउड बढिसकेको छ। अहिले यो तपाईँहरूले यो देखिरहेको बिहान 10 बजेको दृश्य हो भने बिहान 10 बजे नै पुरै सुरक्षा व्यवस्था कडाइ भइसकेको छ। यतातिर भिडभाड पनि हुन थालिसकेको छ भने यो सँगसँगै यसपालि एनपिएल सिजन 2 चाहिँ एकदमै भव्य र सभ्य हुने देखिन्छ र त्यो हुनु पनि पर्छ। हामी सम्पूर्ण साथीहरूले एकदमै सभ्यका साथ गेम हेरिदिनुपर्छ र सुरक्षा व्यवस्थापनमा पनि सहयोग गरिदिनुपर्छ। चाहिँ हाम्रो जुन 6 नम्बर हाइमास्ट पोल छ यो मेन गेटभन्दा माथि, यो बाहिरबाट चाहिँ यो निकै नै ठुलो चान्स थियो यो भित्र छिर्नु सक्ने र बाहिरबाट हेर्ने भने त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानैदेखि यो मेन जुन यो दर्शकहरू छिराउने गेट छ त्यो गेटबाट नै यसरी सम्पूर्ण यो घेरबार गरिएको भागतिर यसरी हाम्रो सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ भने यो पुरै भागमा चाहिँ यसरी यो जाली राखिनेछ। यतातिरको जुन फर्माहरू थियो यो फर्माहरू पनि निकाल्ने काम भइरहेको छ र साथसाथै यसरी निकै नै कडाइका साथ सुरक्षा व्यवस्थापनमा खटिसकेको छ नेपाल प्रहरी। यतातिरको यो सम्पूर्ण काठहरू चाहिँ गाडीमा लोड गरिसकेको छ भने यसरी जति पनि यो हाम्रो देखिएको दृश्यहरू छ पुरै कभर गरिसकेको छ काँडे तारले। यता साइडतिर देख्न सक्नुहुन्छ दर्शकबिन यता अब खाजा नास्ताको व्यवस्थामा बाहिरको पब्लिकहरू आफ्नो टिममा खटिसकेको छ आफ्नो काममा भने यस्तो यस्तो प्वालबाट चाहिँ छिर्नु सक्ने निकै नै ठुलो सम्भावना हुन्छ र त्यसको लागि बिहानैदेखि कडाइका साथ नेपाल प्रहरी आफ्नो सुरक्षा व्यवस्थापनमा खटिसकेको छ। यस्तो प्वालहरूबाट पहिला पनि यो काम हुने बेलामा छिरिने गर्दथ्यो मान्छेहरू, हिजो अस्ति पनि निकै नै घुसपैठ हुन्थ्यो भने यसको लागि आजदेखि निकै नै यहाँ कडाइका साथ अगाडि बढिसकेको छ। यसपालिको एनपिएल सिजन 2 चाहिँ भव्य र सभ्य बनाउनुपर्छ। त्यसको लागि यहाँ सुरक्षा व्यवस्था नै मेन हो। जुन हाम्रो यो मेन गेट छ यो मेन गेटसम्म नै यसरी यो कम्प्लिट गरिएको छ घेरबारको कामलाई। व्यवस्था देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ठुलो सङ्ख्यामा यहाँ सेक्युरिटी प्रहरी यसरी खटिएको देख्न सक्नुहुन्छ बिहानैदेखि। एकदमै यसपालि चाहिँ धेरै ठुलो सुरक्षा चुनौती पनि छ भने त्यसको लागि यहाँ सुरक्षाहरू पनि यहाँ सेक्युरिटीदेखि लिएर नेपाल प्रहरी ठुलो सङ्ख्यामा खटिएको देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकबिन यहाँ राष्ट्रिय झन्डा हाम्रो फरफराउन थालिसकेको छ टियु क्रिकेट मैदान वरिपरि र आज यो राष्ट्रिय झन्डा हामीले प्यारापिटमा लगेर मजाले प्यारापिटमा चाहिँ राष्ट्रिय झन्डा सहितको हुटिङ गर्नुपर्छ। एउटा गेट चाहिँ हाम्रो यता राखिनेछ दर्शकबिन, जुन यो 6 नम्बर हाइमास्ट पोल छ, यो 6 नम्बर हाइमास्ट पोलको छेउमै एउटा गेट राखिनेछ। त्यसको लागि यहाँ सिद्धार्थ ब्याङ्कको यहाँ गेट पनि तयारी अवस्थामा राखिसकेको छ, तयारी हुँदैछ भने यतातिर गेट राखिसकेपछि त्यसको मुनिपट्टिबाट नि यसरी घेरबार देख्न सक्नुहुन्छ, काँडेतार राखिएको देख्न सक्नुहुन्छ भने यो काम अगाडि बढाइसकेको छ। यो गेट राख्नुको लागि यहाँ हाम्रो नेपाल प्रहरी पनि देख्न सक्नुहुन्छ भने अन्य टिमहरू पनि बिहानैदेखि लागिसकेको छ। जुन हाम्रो यो जस्ताले घेरबार गरेको एरिया छ यसको साइडतिर छेउतिर चाहिँ यहाँबाट उभिएर हेर्न सक्ने चान्स चाहिँ धेरै हुन्थ्यो, बाहिरबाट देखिन्छ भने त्यसको लागि यो तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो बार राख्ने काम सुरु भइरहेको छ। हिजोदेखि यो बाहिर काँडेतार राख्ने काम सुरु भएको थियो भने आज पनि यो कामलाई निरन्तरता दिएको देख्न सकिन्छ। यहाँ प्रहरीहरूले आफ्नो यो ड्युटीलाई खटिराख्नु भएको छ। सबै यतातिर देख्न सक्नुहुन्छ आजदेखि एनपिएल सिजन 2 को गेम सुरु हुनेछ भने त्यसको लागि यहाँ बिहानैदेखि हाम्रो जुन यो बक्स अफिस राखेको छ त्यसको साइडतिर यसरी मिठाईहरू राख्ने, झन्डाहरू राख्ने र बदाम पानी राख्ने काम सुरु भइसकेको छ। तिर देख्न सक्नुहुन्छ बिहानैदेखि चाहिँ एनपिएल को माहौल तातिसकेको छ भने यहाँ जनरल बक्स हाम्रो यतातिर राखेको छ। यसको वरिपरि चाहिँ यहाँ तपाईँहरूले देखिरहेको यो एरियामा झन्डाहरू पानीहरू राख्ने काम सुरु भइसकेको छ। र यो जुन हाम्रो टियु क्रिकेट स्टेडियमको मेन गेट छ, यहाँ माथिबाट चाहिँ हाम्रो टियुबाट आउने बाटो छ, यसको ठ्याक्कै सेन्टरमा यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ पहिलाको यो डाँडा, रुख चढ्ने जुन हाम्रो यो डाँडा थियो, यतातिरबाट इन्ट्री गराइनेछ जनरल बक्सको लागि भने यहाँ गेट पनि राखिसकेको छ। र यसपालि सुरक्षा व्यवस्था पनि निकै नै कडाइ देखिन्छ। यहाँ साइडतिर पुरै यो हाम्रो घेरबार जुन यो जस्ताको घेरबार थियो त्यसको बाहिर चाहिँ यसरी यो काँडेतार राख्ने काम पनि भइरहेको छ। यो आर्मी पुलिसहरूकोमा प्रयोग गरिने काँडेतार यो पुरै बाउन्ड्री बाहिर र यताबाट चाहिँ हाम्रो दर्शकहरूलाई भित्र प्रवेश गराइनेछ। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ भने यो चाहिँ गेट नम्बर 3 र जनरल जोन 4, 5, 6 को लागि यता राखेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने यताबाट प्रवेश गराइनेछ र हाम्रो यो जनरल बक्स यता राखेको छ, त्यतातिर लागौँ एकचोटि। तिर तपाईँहरूले यो गेट देख्न सक्नुहुन्छ, गेट नम्बर 3 र जोन चाहिँ 4, 5, 6 को लागि यताबाट प्रवेश गराइनेछ भने यसको यतापट्टिबाट अलि तल राखेको छ जनरल बक्स, त्यतातिर लगाउने एकचोटि यहाँ देख्न सक्नुहुन्छ तपाईँले। एकदमै बिहानैदेखि भिडभाड भइसकेको छ, तर यहाँ टिकटहरू पनि सोल्ड आउट छ भने अब अफलाइन टिकटहरू छ कि छैन त्यो पनि गएर बुझौँ एकचोटि। यहाँ तलै राखेको छ यसपालि यो रोडबाट झन्डै 50-100 मिटर तलै राखेको छ। बिहानदेखि नै एकदम माहौल तातिरहेको छ। सेक्युरिटीहरू पनि यहाँ स्ट्यान्ड बाई देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ झन्डाहरू, हाम्रो राष्ट्रिय झन्डा निकै ठुलो सङ्ख्यामा यहाँ राखिसकेको छ भने यतातिर सेक्युरिटीहरू पनि निकै नै खटाएको छ र हाम्रो यो टिकटको लागि यता राखिएको छ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ भिडभाड पनि बढ्न थालिसकेको छ। यो बिहान 10 बजेकोतिरको दृश्यमा देखिएको यो अपडेट तपाईँहरूमा यसो खल्तीले चाहिँ यतातिर राखेको छ। यतातिर सेक्युरिटीहरू पनि देख्न सक्नुहुन्छ भने यहाँ जोन वाइज यहाँ डोरी बाँधेर यतातिर प्रहरी प्लस गरुड सेक्युरिटी दुइटै खटाएको देख्न सकिन्छ भने यहाँ खल्तीले चाहिँ यहाँ राखेको छ प्री सेल र Khalti box office one day sale यसरी यहाँ सम्पूर्णको जोन 1, जोन 1 यतातिर, जोन 2 उतातिर, जोन 3 यसरी हाम्रो छुट्याएको छ यो सम्पूर्ण टिकटको लागि। यसरी यताबाट इन्ट्री गराइनेछ र यसरी हाम्रो यो टिकट लिने प्रक्रिया यता राखेको छ भने आजको लागि जुन हाम्रो जनकपुर र काठमाडौँको आज ओपनिङ म्याच छ, फर्स्ट म्याच छ, यो सम्पूर्ण टिकटहरू आज सेल भइसकेको छ भने आजको टिकट चाहिँ छैन, यहाँ अफलाइन पनि छैन, अनलाइन पनि छैन। र टिकटको लागि यसरी जोन वाइज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सिस्टमेटिक बनाएको छ, सिस्टमेटिक हुनु पनि पर्छ भने एकदमै भव्य र सभ्यताका साथ गेम पनि सफल हुनुपर्छ। आजदेखि सुरु हुन गइरहेको हाम्रो एनपिएल सिजन 2 को।
साथै सम्पूर्ण साथीहरूले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो स्कुल छ, यो ल्याबोरेटरी, यसको साइडमा जुन तिनकुने पनि भन्छ, यसको ठ्याक्कै सेन्टरमा तपाईँहरूले यहाँ गेट पनि देख्न सक्नुहुन्छ। हाम्रो आठवटै टिमको क्याप्टेन सहितको एनसेलको यहाँ गेट पनि देख्न सक्नुहुन्छ। यो एनपिएल सिजन 2 को लागि बनाएको भने यतातिरबाट हाम्रो जानेछ NCL zone, Red Bull zone, साथसाथै प्रिमियम र सिजनल जोन भनेर छुट्याएको छ भने यो बाटोबाट माथि जानुपर्छ। यो हाम्रो सिधा चाहिँ यो दक्षिण काली जाने रोड पर्यो भने हामीले यहाँबाट मोड्नु पर्यो र यतातिर पनि यहाँ हट एन्ड स्पाईको यहाँ गेट देख्न सक्नुहुन्छ भने यो एनपिएलको लागि राखिएको यो गेट, यसरी यहाँबाट स्वाट हामी इन्ट्री गर्नेछौँ। यहाँबाट इन्ट्री गर्ने बित्तिकै यहाँ अलि माथि आएर यहाँबाट झन्डै 100 मिटर जति अगाडि आएर यहाँ जुन यो गाडीहरू देखिरहेको छ, यो गाडीबाट र यो देखिएको भागबाट हामी यो जुन इस्ट जोन छ यतातिरको लागि यताबाट प्रवेश गर्नेछौँ। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यतातिरको लागि चाहिँ यहाँ गेटहरू रेडी छ। प्रिमियम बक्स अफिस पनि यता राखेको छ भने यहाँ गेट पनि बनाइसकेको छ। यतातिरबाट हामी भित्र प्रवेश गर्नेछौँ र यहाँबाट प्रवेश गरिसकेपछि चाहिँ हामी जुन हाम्रो यतातिर छुट्याएको यो जोन छ यतातिर इन्ट्री गराइनेछ। यताको लागि यतै हुनेछ दर्शकबिन, उतातिरको मेन गेटबाट चाहिँ कुनै पनि छैन। प्रिमियम बक्स भनेर यहाँ तपाईँहरूले यो गेटबाट प्रवेश गर्न सक्नुहुन्छ। जुन हाम्रो यहाँ माथि इस्ट जोन भनेर विशेष जोन, अतिथि जोन भनेर छुट्याएको छ, त्यतातिरको लागि। दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी यो बक्स अफिसहरू राखेको छ सम्पूर्ण यो जोन वाइज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने आज एकदमै सुरक्षा व्यवस्था पनि एकदम कडाइ छ, बिहानैदेखि यो हुनु पनि पर्छ र हामीले यो एनपिएल सिजन 2 चाहिँ एकदम भव्य सभ्यताका साथ सम्पन्न र एकदम इन्जोय लिनुपर्छ भन्दै अहिलेलाई बिदा भयो सम्पूर्ण साथीहरूबाट। फेरि पनि अर्को अपडेटमा भेटौँला।